गाविसको वार्ड नम्बर 4 मा पर्ने हाम्रा खोला पहिरोले 3 वटा वाडा नै जोखिममा पारेको हो। निकै ठूलो क्षेत्रफलमा रहेको पहिरो अहिले नियन्त्रणभन्दा बाहिर छ। हिउँदको समयमा पनि जाने पहिरोका कारण धेरै घरहरू चर्किएका छन्। हाम्रा खोला पहिरोका कारण यो वर्ष 8वटा घर स्थानान्तरण गर्नु परेको छ। सुतिरहेको अवस्थामा पहिरो गई सबै सखाप बनाउने हो कि भन्ने त्रासमा स्थानीय रातभर जागराम बस्ने गरेका छन्। वर्षायाम लागेपछि झनै जोखिम हुने उक्त पहिरोले कैयौं स्थानीयको खेतबारी समेत सखाप पारिदिएको छ। गाविसको हाम्रा खोला, हेपा खोला, जोखल्जा खोला, दाङपानी लगायतका ठाउँहरूमा ठुल्ठुला पहिरो गएपछि स्थानीय त्रसित अवस्थामा छन्। जिल्लाकै ठूलो पहिरो भए पनि सम्बन्धित निकायले चासो नदिएको स्थानीयहरूले गुनासो गरेका छन्। आफ्नो गाविस नै जोखिममा रहेको प्रति कसैको नजर पुग्न नसकेको स्थानीय देवेन्द्र पुनले बताउनुभयो। यस वर्ष मात्र केही घरहरू सार्नुपर्ने भएको छ भने अरू धेरै घरहरू चर्किएका छन्।
सबैभन्दा ठुलो पहिरो मानिएको छ। यो पहिरो बर्खा लाग्यो भने बर्खाको पानीले यो गर्दा यो माटो बलौटे माटो भएकोले आफै खिस्केर यो पानीले आफै सर्किँदै जान्छ। यो भूभागहरू आफै यिनीहरू आफै सर्किरहेको छ।
सदरमुकामदेखि 14 कोस टाढा रहेको यस क्षेत्रबाट प्रत्यक्ष निर्वाचित अर्थमन्त्री कृष्णबहादुर महराले यसको नियन्त्रणको बारेमा आफू प्रतिबद्ध रहेको बताए पनि अझै कुनै पहल भने नभएको फगामवासीको दुखेसो छ। कमजोर भूबनौटका कारण सानो बर्सातमा पनि ठूलो पहिरो जाने समस्या अहिले पनि विद्यमान छ। नाङ्गो जमिन हुनु र त्यसको नियन्त्रणको लागि पहल नहुनु नै पहिरोको मुख्य कारण बन्दै आएको छ। पहिरोकै कारण यस क्षेत्रका स्थानीयलाई मेलापा जान समेत समस्या बनिदिएको छ। घाँस दाउरा, पानी पँधेरो, बजार जाने बाटो समेत यही पहिरोबाटै पर्दछ। त्यसैले जोखिम मोलेर भए पनि वारपार गर्नुपर्ने भएकोले निकै खतरा मोल्नु परेको अर्का स्थानीय अभिषेक पुनले बताउनुभयो।
यसै सालको पहिरोले गर्दा मेरो एउटा गाउँमा घर पनि सार्न परेको छ। त्यही कारणले गर्दा अरू वर्षेनी अरू पनि जोखिममा परिरहेका छन्।
यसरी अधिकांश गाउँ नै उच्च जोखिममा रहे पनि सम्बन्धित निकायको अझै ध्यान जान सकेको छैन। अझ यही क्षेत्रबाट निर्वाचित सांसद कृष्णबहादुर महरा हाल अर्थमन्त्री समेत हुनुहुन्छ। तर फगामवासीको दुःखका रूपमा रहेको पहिरो नियन्त्रणका लागि भने कुनै योजना बन्न सकेको छैन भने यस गाविसमा अहिलेसम्म मोटर बाटो समेत पुगेको छैन। न्युज 24 टेलिभिजनका लागि रोल्पाबाट टिभी जर्नलिस्ट अमरजित पुन मगरको रिपोर्ट।